बीएनबी डिजिटलको प्रस्तुति।
त ह्यान्डसम हुनुपर्छ।
ल ठिकै छ, प्रधानमन्त्री बन्ने होइन त त? त्यसो हो भने तँलाई म सामान्य क्वेसन सोध्छु, नेपालको प्रधानमन्त्रीको अहिलेको प्रधानमन्त्रीको नाम के हो?
अहिलेको नेपालको प्रधानमन्त्रीको नाम चाहिँ केपी शर्मा ओली।
केपी शर्मा बोली? होइन, ओली होइन र भने कहाँको बोली भन्छ यो?
बोल्ने मात्रै कामै नगर्ने के को केपी शर्मा ओली त अनि? केपी शर्मा ओली। मैले सुनेको थिएँ कि सोल्टी, अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ पाइप बिछ्याएर घर घरमा ग्यास पुर्याइदिने अरे के। मेरो सजेस्ट चाहिँ उहाँलाई के छ भने बरु पाइप बिछ्याएर घर घरमा रक्सी पुर्याइदिनु पर्यो के। बेलुका 6 बजे छोडिदिनु पर्यो, टुच्च लाउने खाने बस्ने क्या, मिटर अनुसार खाने बिल तिर्न जाने।
यस्तै वाहियात।
विद्युत प्राधिकरण भने जस्तै रक्सी प्राधिकरण पनि खोल्नु पर्यो क्या, महिनामा एकचोटि रक्सीको बिल तिर्न जाने।
हेर भाइ, प्रधानमन्त्रीले त्यस्तो वाहियात काम गर्नुहुन्न। प्रधानमन्त्रीज्यू भएपछि धेरै कुरो आएको छ हाम्रो देशमा।
सोल्टी, प्रधानमन्त्री बनेपछि के के न हुन्छ, सबै समाधान हुन्छ समस्याहरू भन्ने सुनेको थिएँ। उहाँ प्रधानमन्त्री बनेपछि चाहिँ नेपालमा के आयो?
ल, उहाँ प्रधानमन्त्री बनेपछि नेपालमा धेरै चिज आएको छ।
के के आएको छ?
जस्तै आज पृथ्वी जयन्ती आयो, दमौली महोत्सव आयो, अनि नाकाबन्दी आयो, पेट्रोल र मट्टीतेल ग्यासको अभाव आयो, दसैँ आयो, तिहार आयो, के के आयो आयो, सबै चिज आइराखेको छ।
धेरै राम्रो चिज आएछ सोल्टी।
अनि
नआएको चाहिँ त्यही ग्यास र तेल मात्रै होला होइन?
ए भाइ, त्यो कुरो छोड्दिन तँ, अब सन्दर्भ बदलौँ। तँ देशको प्रधानमन्त्री त हुन सक्दै सक्दैनस्, बरु त्यत्रो ठुलो पोस्टमा एकैचोटि झ्याममा हाम फाल्नु भन्दा नि सानो जनतालाई सेवा गरेर जनताहरूको मन जित्दै जित्दै माथिल्लो पोस्टमा पुग्न सक्छस् के। त्यही भएर यो त च्याम्पियन हान्छु म, च्याम्पियन।
ल यहाँ छिटो हान, छिटो हान।
पख्न तयारी गर्नु पर्यो नि यहाँ।
ओ सोल्टी, होइन तिमीलाई चुर्रा नै परेको छ कि के हो? के को बुरुक बुरुक हो यो?
ल अब यो खेल खेल्दाखेरि उहाँ टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि टिभीको जसै गरी दलेको नि।
सोल्टीलाई स्याउ जस्तो पनि लागिरहेको छ है क्या हो, चाटेको चाटै गर्छ। ओ सोल्टी, धेरै नदल, यहाँ गनाउँछ फेरि अहिले। ए हान।
हानौ।
हान। दल्दै चाट्दै कस्तो मजा आएको।
कहाँ गयो फेरि?
ओ सोल्टी, होइन तिमी जन्मिँदै बाङ्गो जन्मेको थियौ कि क्या हो?
मेरी आमैनी कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
होला होला, तिमी चाहिँ पुरै नाङ्गो जन्मेको थियौ होला होइन? म चाहिँ यही टाई र पाइन्टमा जन्मेको थिएँ अरे कि। जन्मिने बित्तिकै हलो सुड्डो भनेको सुड्डो त टाप हुँदैछ।
होला। अनि नखेलौँ होला, हामी बुढाखाडाले यस्तो यो वाहियात खेल खेल्नै जानिँदो रहेछ, ठकाइ लाग्दो रहेछ, स्वासा हुँदो रहेछ।
अनि खेल्ने होइन?
हैट।
अनि?
अनि सुन्न, अब तँलाई चाहिँ यहाँ ल्याएको कारण के थाहा छ?
के कारण हो सोल्टी?
दमौली महोत्सवमा गएपछि पानी सोल्टी मलाई चाहिँ एउटा बिहे नगरी फिर्ता गर्न पाउँदैन है भन्ने शर्त राखेर आएको यो।
दमौलीलाई त ससुराली नै बनाइदिने हो, सकिगयो नि।
अनि आदरणीय दाजु चन्द्र शर्मा दाजुलाई फोन कन्ट्याक्ट गरेँ, दाजु जिग्री त दमौलीबाट बिहे नगरी फर्किन्न भन्छ, कुरो मिलाउनु है भनेको। चन्द्र दाजुले हुन्छ ल आयोजक टिमका सबैलाई म सल्लाह गर्छु, कुरो मिलाउँछु भन्नुभएको छ।
छिटो छिटो भन न।
तेरो कुरो मिलिसकेको छ होइन? केटीको घरमा पनि ओके रेडी गरिएको छ, केटीको बाउ पनि एकदम पोजिटिभ, परिवार पोजिटिभ, केटी पनि पोजिटिभ होइन? त्यो केटीलाई तैँले बिहे गरिस् भने दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ दिने कुरो गरेका छन् केटीको घरबाट।
2 लाख रुपियाँ दिने हो भने त अहिले बिहे हानिदिउँ हौ सोल्टी।
हो?
हो।
ए चन्द्र दाजु कुरो मिलो है, खबर गरिदिनु कहाँ छ केटीहरू। तर भाइ कुरो लुकाएर लुक्दैन, केटीको एउटा कमजोरी छ, सुरुमै भन्दा राम्रो, एउटा कमजोरी छ केटी।
सोल्टी, 2 लाख रुपियाँ आउँछ भने त एउटा कमजोरी पनि स्वीकार्न तयार छु नि म।
तर सोल्टी, केटीको कमजोरी चाहिँ के हो?
केटी चाहिँ दुई जिउको छ।
यति भएपछि त पुगिगयो नि, मलाई बोनसै आउने रहेछ सोल्टी। अनि यो दुई जिउको चाहिँ कसको?
देखिनुहोस् यहाँ, अरू कसको हुनु, मै बुढोको।
भनेपछि तिम्रो मेहनतको फल मैले खानुपर्ने। म बिहे गर्दिनँ सोल्टी।
ए, तँ बिहे नगर्ने?
आहा।
गर्दैनस् भने अर्को पनि एउटा अप्सन छ ल।
अर्को पनि अप्सन छ? कस्तो अप्सन?
आमाहरू, विशेष गरी महिलाहरूले कान ठाडो पारेर सुनिदिनु होला, साथमा पुरुषले पनि। एउटा केटी छ होइन, दमौलीकै स्वास्थ्य संस्थामा काम गर्ने केटी हो होइन। उसले चाहिँ के भनेकी छ भन्दा, मैले बिहे गर्ने केटो चाहिँ स्वास्थ्य सम्बन्धी सबै कुरो जानकारी भएको हुनुपर्छ, नत्र म बिहे गर्दिनँ भनेको छ।
अनि
तँलाई स्वास्थ्य संस्था, स्वास्थ्य सम्बन्धी के थाहा छ?
मलाई त सबै थाहा छ नि सोल्टी, म त स्वास्थ्य सम्बन्धीको त ठुलै मान्छे।
ए, तँ स्वास्थ्य सम्बन्धीको ठुलै मान्छे हो? त्यसो भए तँलाई म एउटा क्वेसन सोध्छु, उत्तर दिए त सबैको सामु।
ल सोध त।
सामान्य क्वेसन। लुतो आयो भने के गर्नुपर्छ?
लुतो आयो भने त मारी कनाउनु पर्छ नि सोल्टी, कम त मजा आउँछ।
थुक्का, यस्तो पनि डाक्टर हुन्छ? लुतो आयो भने एउटा मसी यस्तो झोल हुन्छ, त्यो झोल मारी कुना कन्तरा सबैतिर दल्नुपर्छ लुतो आयो भने। यस्तो डाक्टर हुन्छ?
म डक्टरै हो सोल्टी।
कसरी हो डाक्टर?
म यहाँको स्वास्थ्य चौकीकै डाक्टर हो सोल्टी।
त्यो यहाँको स्वास्थ्य चौकीकै डाक्टर? कसरी?
मैले त यहाँ दमौलीमा यति बच्चाहरू जन्माइदिएको छु नि होइन, दिदीको पनि मैले जन्माइदिएँ होइन।
ए ए ए,
मैले भन्न खोजे त्यस्तो होइन कि।
के त?
म चाहिँ गर्भवती गराउने के, डेलिभरी गराउने। दिदीलाई व्यथा लागेर आउनु भएर छ होइन, टाउको निकाल्नु पर्ने ठाउँमा खुट्टो निकालेछ क्या पहिला। मेरो पालो एकदम क्रिटिकल केस भनेर फुत्त तानेर मिल्काइदिएको। सोल्टीले त मलाई के भन्नु थाहा छ?
के भन्नु?
ओ दाजु एकदमै गर्मी भयो होइन, फ्यान एसीहरू केही छैन भन के। मैले फ्यान एसीहरू चाहिँ छ तर बिजुली छैन के भनेको होइन। मलाई के भन्नु त्यसले थाहा छ?
के भन्नु?
थुक्क, फेरि म नेपालमै जन्मेछु भन के। तनाव भयो दाजु, एक प्याक खाउन अरे मलाई त।
त्यो बच्चोले? ल ठिकै छ, विश्वास लाग्यो। तर भित्ती म पनि डाक्टरै हो नि।
थोप्रा हेर्दा कन्डक्टर जस्तो छ, डक्टर अरे।
हो भने म डाक्टरै हो, यही दमौलीको डाक्टर हो।
तिमी चाहिँ के डक्टर नि?
म पशु सम्बन्धी भेटनरी डाक्टर।
अनुहार हेर्दा त त्यस्तै लागिरहेको थियो मलाई, ठ्याक्कै बोकाकै जस्तो छ।
यहाँ सुन्न, यो दमौलीमा म भेटनरी डाक्टर भएर बस्दाखेरि उहाँको घरमा भैँसी सुत्केरी हुन नसकेर बसिराखे, हेर्नुहोस् है।
हो र दाजु?
उहाँ
लाइफमा दुध खाए जस्तो अनुहारै छैन।
नकरान, उहाँको पीडा भन्दैछु। उहाँ आउनुभयो मेरो भेटनरी क्लिनिकमा, अनि पाडे डाक्टर घरमा भैँसीले पाडो पाउन सकेन, छिटो जाउँ भन्नुभयो। म पनि के कम उहाँसँग कुद्दै कुद्दै उहाँको घरमा पुगेँ। घरमा पुग्दा त भैँसी डाम्नुले यत्रो पानी पोको निकालिराखेको रहेछ।
लगेर फ्राई गरेर खाइदेऊ कि क्या हो?
होइन, मेरो पालो मैले पनि एक लात्ती दिएर पानी पोको फुटाइदिएँ। अनि झ्याप्प हात हालेर तानेको त होइन, लोकदोहोरी पो गाउन थाल्यो। चन्द्र शर्मा दाइ पो निस्किन्छ भने त्यहाँबाट त।
त्यही भएर पो दाइको थोपडा त राँगो राँगो जस्तो रहेछ।
अनि त्यस्तो अनुभव छ भाइ, म पनि डाक्टरै हो नि।
अनि त्यो केटीसँग बिहे गर्न यति भए पुग्छ नि होइन?
अनि सुन्न, त्यतिले पुग्दैन। केटीसँग बिहे गर्नलाई अब आमाहरूले, बहिनीहरूले, दाजुभाइहरूले ध्यान दिएर सुनौ है। हामी सबैलाई नभई नहुने कुरा बोल्दैछु म अब।
के हो नि त्यस्तो?
तँलाई परिवार नियोजन भनेको थाहा छ?
मलाई यो विनियोजन भनेको थाहा छ, के हो परिवार नियोजन? यो परिवार नियोजन भनेको चाहिँ बन्ध्याकरणहरू होइन?
यस्तै कुरा गरिरहेस् भने तँ डाम्नाको नसो काटेर यहाँ ठाउँको ठाउँ बन्ध्याकरण गरिदिन्छु। परिवार नियोजन भनेको एउटा बच्चाबाट अर्को बच्चा कुन समयमा जन्माउने, कुन उमेरमा बिहे गर्ने, छोरा हुन् वा छोरी के जन्माउने, र
यो जन्माउने भनेर हुन्छ, फुत्तै निस्किहाल्छ त अनि।
होइन नि, छोरा हुन् या छोरी हुन् के जन्माउने भन्ने पारिवारिक प्लानिङ गरेको र भविष्यमा आफ्नो सुख समृद्धि कसरी कायम गर्ने भन्ने सम्बन्धीको सम्पूर्ण ज्ञान भएकोलाई परिवार नियोजन भनिन्छ।
ल म यो सबै कुरो ज्ञान हासिल गर्छु। ल
अनि सुन्न, ज्ञान हासिल गर्लास्। कपर्ची भनेको के हो?
धर्म मलाई यो ब्ल्याक टी थाहा छ, मिल्क टी थाहा छ, ग्रिन टी थाहा छ, फेरि कुन टी आयो यो? यो टीमा चाहिँ दुध हाल्नुपर्छ कि फिक्कै हालिदिने हो?
ए भगवान, कपर्ची भनेको महिलाहरूले परिवार नियोजनको लागि पाखुरामा राख्ने अस्थायी साधन हो। यसले जन्मान्तर कायम गराउन मद्दत पुर्याउँछ। ए जामना के का मिल्टी न ब्ल्याक टी।
ल यो पनि बुझेँ मैले। अब यति जानकारी पाएर गएँ भने चाहिँ बिहे हुन्छ त?
हुन सक्छ भाइ, हुन सक्छ, तर तैँले त्यो केटीलाई बिहे गरिस् भने पनि तँ आवाराको कमाइ के पनि छैन, कसरी पाल्छस् अर्काकी छोरीलाई?
अनि म त अब बिहे गर्ने हो होइन, पैसा कमाउनलाई खाडी मुलुक जाने हो, पैसा कमाएर ल्याएर पाल्ने नि सोल्टी।
ए तँ बिहे गरेर विदेश जाने त्यसो भए?
विदेश जाने।
तँ सकिस् भाइ।
ओ सोल्टी, बिहे गरेर विदेश जाँदा कसरी सकिन्छ हो?
ल आदरणीय हाम्रो दाजुलाई लिएर आएँ मैले यहाँ। यी दाजुलाई हामी सबैले चिनेका छौँ नि होइन? हाम्रै दमौलीको आदरणीय दाजु हुन्। यी दाजु पनि दमौलीमा आजभन्दा 15 वर्ष अगाडि बिहे गरेर मलेसिया गएका थिए, हो कि होइन दाजु? हो।
हो दाजु?
हो। यी दाजु दमौलीमा आजभन्दा 15 वर्ष अगाडि बिहे गरेर मलेसिया गए। मलेसिया गएको 2 वर्षपछि दाजुको श्रीमतीले दमौलीमा छोरो पाइदियो।
राम्रै काम गरेछ। ओ सोल्टी, दाजु मलेसियामा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ हौ?
ए बाबा, दमौलीको एउटा दाजु पो मलेसिया जानुभयो त, यत्रा दाजुहरू मलेसिया गएका थिए। त्यही भएर मेरो भनाइ।
भनेपछि त फाँक नै हुने रहेछ नि। म पनि बिहे गरेर विदेश गएँ भने त यिनको थोपडाको छोरो निस्कला भन्ने डर भयो मलाई त।
हेर भाइ, सन्दर्भ के हो भन्दा आफ्नो माटो, आफ्नो जन्मभूमि, आफ्नो गाउँ, आफ्नो ठाउँ छोडेर विदेशीको भूमिमा भाँडा माझ्न जानु हुँदैन। मेहनत गर्यो भने आफ्नै देश नेपालमा सुन फल्छ, विदेश जानु हुँदैन भन्ने सन्दर्भ जोडेको हो मैले। कुरो बुझिस्?
बुझेँ सोल्टी। अब त्यसो भए म पनि नेपालमै बसेर केही बन्ने ल।
ए तँ नेपालमै बसेर केही बन्ने? के बन्छस् भाइ?
अब सानोतिनो किन बन्ने होइन, बनेपछि सिधै अब प्रधानमन्त्री बन्ने सोल्टी।
यसको कुरो सुन्दा पनि डुम्रेतिर गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ हो। यस्ता ट्यापे प्रधानमन्त्री बन्ने?
बन्ने।
योग्यता छ तेरो? पुग्छ योग्यता?
मजाले मजाले पुग्छ।
कति पढेछस्?
मैले चाहिँ एसएलसीमा ब्याचलर गरिदिएको सोल्टी।
एसएलसीमा ब्याचलर? होइन, अचम्मको पढेछ त्यसले। एसएलसीमा ब्याचलर के हो यो?
एसएलसीमा ब्याचलर भनेको चाहिँ एसएलसी पहिलो वर्ष पनि फेल, दोस्रो वर्ष पनि फेल, तेस्रो वर्ष पनि फेल, कन्टिन्यू 3 वर्ष लाएर फेल गरिदिए सोल्टी।
अनि एसएलसीमा फेल भएको मान्छेको प्रधानमन्त्रीलाई कसरी पुग्छ योग्यता ए डाम्ना?
ओ सोल्टी, अहिलेको नेपालको हाम्रो प्रधानमन्त्रीको योग्यता हेर न, एसएलसी फेल होइन? नेपालमा त पढे लेखेकाको कामै छैन। प्रधानमन्त्री पनि एसएलसी फेल, राष्ट्रपति त एसएलसी सम्मै पुगे होइन होला होइन, अर्थमन्त्री पनि अन्डर एसएलसी, सभामुख पनि अन्डर एसएलसी। योभन्दा फर्स्ट क्लास योग्यता के चाहियो सोल्टी तिमीलाई?
ए भाइ, योग्यता भयो भने मास्टर डिग्री गरिस्, पिएचडी गरिस्, राम्रो पढिस् भने बिहे गर्दा पनि राम्रो केटी पाउँछस् नि तँ डाम्नाले।
ए पिएचडी गर्नु पर्यो, डिग्री गर्नु पर्यो? सोल्टी नेपालमा चाहिँ नि पढे लेखेको डाक्टर बाबुराम भट्टराई, डाक्टर रामशरण महत, डाक्टर मिनेन्द्र रिजाल हुनुभन्दा नि फेल भएको हरिवंश आचार्य बन्न ठिक छ क्या सोल्टी?
एकदम हरिवंश बन्नलाई फेल भएको। यहाँ आजा, अलि उता लैजा, नापिस। हरिवंश बन्नलाई फेल भएको। फेरि भाइ पढे लेखिस्, राम्रो गरिस् भने राम्रो घरको केटी दिन्छन् तँलाई, राम्रो बिहे गर्न पाउँछस् तँ डाम्नाले।
हामीले त पढे लेखेकै डाक्टर बाबुराम भट्टराईको बुढी नदेखे हो र सोल्टी।